रात दिन पानी आएर भ्लग पनि बनाउन पाइएन। Hello hello guys, welcome to our new vlog। आज चाहिँ म चट्टपारामा एका बिहानै उठ्छु। उठ्दा चाहिँ चट्टपारामा पानी आइरहेको। हिजो रातिदेखि पानी परेको, अझै बिसाएको रहन्छ यो पानी त, कति अचम्मसँग परेको होला। त्यसपछि चट्टपारामा म चाहिँ भाँडासाँडा लिएर दुध लिनतिर जान्छु। दुध चाहिँ कहाँ लिन जाने भन्दा चाहिँ केदारको घर। अनि गाइज, बुटवलको त्यस्तो गर्मी खाएर बसेको म, गाउँमा त सधैँ पानी आउने रहेछ। म आउँदा पनि आयो पानी, कति रमाइलो कति आनन्द भएको छ मलाई त। भन्दाखेरि त मेरै बेइज्जत होला गाइज, तर पनि सुत्दाखेरि दुई तिनवटा ब्ल्याङ्केट, बाहिर हिँड्दाखेरि ज्याकेट चाहिँ चाहिने रहेछ है यता त। म त टी सर्टमा आएको, कति जाडो भएको छ। अहिले चाहिँ गाउँमा कटहर, आँप, लिची, आरु सबै खाने बेला भएको रहेछ, तर त्यति साह्रो कटहर चाहिँ खाने बेला भएको छैन। तरकारीका लागि चाहिँ बेस्ट नै छ। म चाहिँ सर गाउँको के कस्तो छ अवस्था सर खिचेर भ्लग बनाउँछु एउटा भए पनि भनेर एका बिहान उठेर दुध लिन पनि हिँडेँ। अनि दुइटै काम एकैचोटि हुने भनेर एकैचोटि आएको। तपाईँहरूलाई कस्तो लाग्छ कुन्नी, राम्रो लाग्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब के के गर्न मिल्छ सबै गरिदिनु है। तपाईँको एउटा लाइकले यसो भाइरल भइन्छ कि। अनि तपाईँहरूको दिमागमा चाहिँ केही आइडिया छ भने यस्तो भ्लग बना, यस्तो भ्लग बना भन्नु न, म त्यही हिसाबले गराउँछु। तपाईँहरूले त हेर्नुहुन्छ, दुई चारवटा डल्ला फालिदिनुहुन्छ, सकियो त बस। अहिले चाहिँ म चट्टपारमा दुध पनि ल्याएँ अनि पसलमा छिरेर भान्जाका लागि प्याम्पस अनि पछि चियापत्ती पनि सकिएको रहेछ, त्यही भएर म चियापत्ती पनि लिएर आएँ। अनि घर आउने बित्तिकै चट्टपारमा मम्मीलाई चिया बनाउन भनेर म चाहिँ चिया खान थाल्छु। चट्टपारमा चिया र नास्ता खाइसकेपछि मैले फोन हान्छु र केदारलाई बोलाउँछु। त्यसपछि चट्टपारमा गाउँ डुल्न जाम, एउटा भयो भने भ्लग बन्छ, अब घर बसेर के गर्नु भनेर म बोलाउँछु। अनि चट्टपारमा केदार आउँछन् र म केदार सुमन भएर चट्टपारमा डुल्न गइन्छ। गाउँमा चाहिँ म केदार र सुमन मात्र रहेछ अहिले। त्यसपछि चट्टपारमा हामी चाहिँ टेक्रे गइन्छ। टेक्रे गएर चाहिँ सुमनलाई लिगेर चट्टपारमा टाकुरतिर गइन्छ। टाकुर चाहिँ कहाँ छ भन्दा चाहिँ देउरालीमा। टाकुरमा गइसकेपछि हामी चट्टपारमा त्यहाँ बसेर हेरिन्छ कि भ्यूहरू कति राम्रो देखिन्छ। तपाईँहरूलाई के थाहा, कहिले आएको भए पो आउने भए आउनु के रे। अनि आजको भ्लग चाहिँ के कस्तो गराउने चाहिँ तपाईँहरूको जिम्मामा है। तपाईँहरूले यस्तो गर भन्नु, म त्यस्तै गराउँछु अनि चट्टपारमा अपलोड गरिदिन्छु। अहिले चाहिँ हामी चट्टपारमा टाकुरमा आयौँ। यहाँ चाहिँ टाकुर भन्छ। यहाँबाट चाहिँ राम्रो राम्रो भ्यू देखिन्छ पारीतिर, उता पाल्पा, यता चापकोट, कता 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 देखिन्छ। अब सबैको नाम त मलाई पनि थाहा छैन, तर पनि सबै चाहिँ राम्रो देखिन्छ है। हामी चाहिँ आधा घन्टा जति त्यहाँ बसियो। त्यसपछि चट्टपारमा फर्कियौँ। फर्किने बित्तिकै यहाँ त नास्ता राखिदिएको रहेछन् हाम्रो लागि। यसलाई चाहिँ के भन्छ गाइज, चट्टपारमा कमेन्टमा भन्नु है। हामीले चाहिँ चट्टपारमा आधा झोला जति चाहिँ खाएर सकाइदियौँ। त्यसपछि चाहिँ चट्टपारामा यहाँ आन्टीलाई चाहिँ चिया बनाउनु भन्यौँ। चिया चाहिँ अब यहाँ होटल हो नि त, त्यही भएर भन्यौँ। चट्टपारामा चिया खाइसकेपछि हामीले फेरि पकौडा खान थाल्छौँ। अनि चट्टपारामा त्यहाँ पैसा दिइसकेपछि हामी चाहिँ एक कुन्टा फ्रुटी लिएर खाँदै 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 जान थाल्छौँ। अनि गाइज, फ्रुटी खाइसकेपछि चाहिँ यो बट्टालाई यसरी फुटाल्ने काम चाहिँ को कोले गर्नुभयो चट्टपारामा कमेन्टमा भन्नु है। हामीले त सधैँ खाइसकेपछि यस्तै गर्छौँ। चट्टपारामा फ्रुटीहरू पनि फुटालिसकेपछि हामी केदारको घरतिर जान्छौँ। केदारको घरमा जाँदाखेरि त यस्तो कुरा देखियो चट्टपारामा यो खेलाडीहरू लाउँछन् है सामानहरू अनि क्रिकेट।